Welcome back guys in our नयाँ भिडियो हैन। हामी चाहिँ आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छौँ हैन। र त्यसमा चाहिँ आज नयाँ एकदम कडा खालको च्यालेन्ज लिएर आएको छौँ हैन। त्यो के हो हेर्दै जानु होला। ल गाइज, हामी चाहिँ अब च्यालेन्ज सुरु गर्दैछौँ। के हो हेर्न सक्नुहुन्छ, हाम्रो यहाँ रेस्टुरेन्टको दाइले चाहिँ ट्याक्क काट्दै खोज्दै हुनुहुन्छ। ल सुरु दाइ काटिदिइहाल्नु। हाम्रो चाहिँ यो खास करेला किन काटेको भन्दाखेरि आज केटाहरूलाई करेलाको जुस च्यालेन्ज गर्दैछु। यिनीहरूलाई थाहा छैन, यिनीहरू आएकै छैन होइन। आज यिनीहरूलाई करेलाको जुस अहिले रियाक्सन देखाउँछु यिनीहरूलाई सडन। यिनीहरूलाई मैले भनेकै छैन क्या यो भिडियोको बारेमा। सो ल दाइले चाहिँ पिस्न खोज्दै हुनुहुन्छ ट्याक्क लाएर। मलाई त अहिले सम्झिँदै हाँसो लागिरहेको छ केटाहरूले च्यालेन्ज एक्सेप्ट गर्छ गर्दैन भनेर होइन। त्यो केटाहरूलाई मैले भनेकै छैन कि यो बारेमा चाहिँ। एकदमै एक्साइटेड छु म, हाम्रो दाइ पनि एक्साइटेड देखिनुहुन्छ। सही भएको छ। ठ्याक्क लाएर अब जुस हालेको, करेलाको जुस। आहा, अर्को ग्लासमा पनि भरिएको छ। ओ my God, कसरी खान्छ केटाहरूले, मलाई डर लागिरहेको छ यो देख्दाखेरि। करेलाको जुस भनेको त तरकारी त खान सकिन्न होइन, जुस कसरी खान्छन् केटाहरूले, यिनीहरूलाई आज देखाउँछु म। करेलाको जुस तरकारी खान सकिन्न, केटाहरूलाई आज जुस खुवाउँछु। तिनीहरूलाई आइपुगेको छैन अहिलेसम्म होइन। तिनीहरूलाई मैले बोलाएको त छु, झुक्याएर बोलाएको छु, चिया खान भनेर बोलाएको छु। तिनीहरूलाई सरप्राइज है। गाइज मैले चाहिँ 2 ग्लास करेलाको जुस रेडी गरेर राखिसकेको छु। केटाहरू चाहिँ बाटोमा छन् रे होइन, आउँदैछन् रे। सो अब तिनीहरू आइपुग्न लाग्यो पनि होला होइन। ल केटाहरू पनि आइपुग्यो।
अरे कतिखेर हो?
के हो यहाँ हेर न, त्यहाँ ह्यान्डसेक गर्नुभन्दा पहिला यहाँ हेर, के हो? मिल्क
के हो यो त यार?
के हो?
यो त मिल्क लेमनेड जस्तो छ त।
त्यो लेमन टी होइन त, लेमन टी होइन त, लेमन टी हो।
हो, लेमन टी बनाइदियो।
ए बाक्लो एकदम लेमन।
के को लागि हो?
आज केटाहरूलाई सरप्राइज क्या, नयाँ जुस, लेमन जुस हो होइन। केटाहरू चाहिँ खान पर्यो।
खाएर तिमीहरूले चिनाउनु त यो के रहेछ, अनि लास्टमा टेस्ट गर।
टेस्ट गर्ने
ल टेस्ट टेस्ट टेस्ट, ल फर्स्ट टेस्ट,
घन्टा यार, लेमन जुस जस्तै छैन।
first taste, first taste, दुइटैले फर्स्ट टेस्ट। ल एकचोटि टेस्ट गरिहाल।
फर्स्ट टेस्ट त के गर्ने यार?
फेरि अर्कै मिसाएको छ कि फेरि यसपछि अर्कै ठाउँ जानुपर्ने।
के हो?
छिटो छिटो, राम्रो छ क्या, एकदम मिठो छ क्या।
मिठो त खाएको हो पहिला, जुत्ता पाएर दियो।
अब मैले दाइ र मैले मिलेर बनाएको होइन दाइ।
बनाएको हो, हामी दुईजना बनाएको।
ल केही एकदम बेनिफिट दिने खालको चिज हो।
हेल्थमा त केही प्रब्लम पार्दैन नि यसले।
तिमीहरूलाई आफ्नो साथीहरूलाई म कसरी हानि पुर्याउन सक्छु भन त। ल ल पहिला टेस्ट गर अनि के हो त्यसपछि रिभिल गरौँला। ल
टेस्ट गर्ने त
गरिदिनु त, के रहेछ? हो यो त भर्खर त्यो बाहिरबाट टिपेर ल्याएको चटनी के हो?
छिटो टेस्ट गर छिटो। ओए कहाँ ढुकेको हो? फोरी हो?
तितो चाहिँ लास्टै छ त यार,
के हो? के हो?
दही जस्तो छ
कडा कडा रियाक्सन आयो त, के हो?
छ्या, के हो?
के रहेछ टेस्ट थाहा पाएन, के हो, के को रहेछ?
र गयो। अब फेरि माथि माथिको त्यो फिज मात्र आयो क्या मुखमा, त्यही भएर।
यो यार। फिज हटाएर टेस्ट गर्नु मिल्दैन?
ल रेडी रेडी, बा खाऊ त्यहाँ अब।
कसम मैले म त खाएन।
ल केटा हो, के रहेछ यो खास, के रहेछ चिन्यौ?
करेला जस्तो छ यार।
तिते करेला, तिते करेला।
कस्तो भयो फर्स्ट टेस्ट? तितो।
मैले यार यो कस्तो जिन्दगीमा फर्स्ट टाइम हो।
कस्तो भयो? फर्स्ट टाइम हो? ल अब यसको खास मेन रुल चाहिँ म अब भनिदिन्छु होइन। यो सबै खान पर्दैन, तिमीहरूले खान सक्दैन, मैले तिमीहरूको हालत देखेको कपालै उडिसक्यो होइन। सो तिनचोटि
खै यो त अलि के हो, प्रेसर लो गराउँछ यसले।
एकदम फाइदाको कुरा हो यो करेला भनेको, एकदम फाइदाको कुरा हो।
लोचाइ गराउँछ।
प्रेसर आएछ भने एकदम लिमिटमा ल्याउँछ, राम्रो चिज हो। ल रुल चाहिँ के हो भने तिन तिनचोटि खाने हो। तिन तिनचोटिमा बेस्ट रियाक्सन तिन तिनचोटि दिनु पर्यो।
रियाक्सन त अटोमेटिक आइहाल्छ नि तितो खायो भने।
अब यहाँ जिन्दगीमा पहिलोचोटि तिते करेला भन्ने खाँदैछु, पहिलोचोटि, अहिलेसम्म खाएकै थिएन जन्मेदेखि। अब कस्तो रियाक्सन आउँदा खाना
पहिला चाहिँ योबाट सुरु गरौँ। यता हेर, रेडी छस्? कहाँ हुने अब, मलाई अस्ति के के खुवाएको थियो मलाई मैले बिर्सेछु। ल खा, उठेर रियाक्सन they. अलि धेरै खानु पर्यो, धेरै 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 धेरै।
भोलि गएर क्या लास्टै तितो भएन। दारू खाँदाखेरि केही हुँदैन।
भएन, यो बेस्ट रियाक्सन भएन।
यिनीहरूले के खुवाउँछ नि यार, के के खुवाउँछ नि यार।
ल अब तेरो पालि, रेडी छस्? यता हेरेर भन्, यता।
जुस खाए जस्तै भयो।
ल बेस्ट रियाक्सन है।
म त खानु अब चाहिँ।
के हो यो त उपर चिया चिया, यो सफा गर्नुपर्छ अहिले सबै। कस्तो भयो यो कस्तो ठिक लागेन यो च्यालेन्ज? कडा आयो धेरै
यत्राको ठिक लाग्छ, उहाँ मरिन्छ जस्तो छ यार।
धेरै कडा आयो।
कडा हुँदैन, खान सक्नु परेन यार, बरु दाल खान सकिन्छ, यो त सकिन्छ यार।
त्यो मान्छे हेर्दै झोडिए जस्तो छ होइन, अनुहार हेर्नु अनुहार।
धन्न भूमि गएन यार।
ए तँलाई कस्तो लाग्यो?
भयो नखाने यार, बरु म हेल्दी हुँदैन बरु।
अब तिन तिनचोटि भनेको थिएँ, दुई दुईचोटि, दुई दुईचोटि होइन, कहाँ हेल्दी हुनुपर्छ यार, यस्तो करेलाको जुस खाएर यस्तो हेल्दी हुनु पऱ्यो केटा। अब एक एकचोटि जसरी हुन्छ एक एकचोटि, तिनचोटिबाट दुई दुईचोटि मात्रै बनाइदिएँ होइन। अब तेरो पालो, यसले खान्छ।
अरे यार
ए यो मलाई यहाँ परेर बसिरह, खा छिटो।
कसरी खानु यार,
ल
सट्ट यार। तपाईँ खानुहुन्छ थोरै?
म अहिले नखाने, यो कम्पिटिसन हो नि त तिमीहरूको।
अलि अलि खानु। निल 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 औषधि हो। वाह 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 वाह, यता यता अनुहार देखा त।
वा
ए केटाहरूलाई मैले सबै खाना खुवाउनु खोजेँ, किनभने अब दुईचोटि पनि खान सकेन। यो त फ्याँ भइसक्यो, यो त फ्याँ भइसक्यो।
अब म त सक्दैन यार यस्तो।
तर यो तिते करेलाको झोल त कसले खान सक्छ होला र?
अब
तिते करेलाको झोल त कसले खान सक्छ होला र?
ल तेरो पालि, ल अब खाएन यार, यति मुखमा मात्रै हाल्यो जस्तो छ यार।
भयो, पुग्यो यार।
यो भएन, मलाई जित्दै बुझेन यार। खाएँ यार एकचोटि। के छ खबर? ठिक छ? रमाइलो भइरहेछ।
तितो गएर कसले रमाइलो छ
केटाहरूले अस्ति मलाई त्यो एक मिनटमा चाउमिन खुवाउँदाखेरि मलाई कति गाह्रो भएको थियो, यिनीहरूलाई बदला लिँदैछु मैले।
भयो। यो भिडियोमा
केटाहरूलाई कस्तो लाग्यो त यो करेलाको जुस खानु? यो यसको रियाक्सनै छैन, यो खाँदा नि खाएन जस्तो लाग्छ यार।
अब यो खाँदाखेरि नै यार मरेको गोरुको जस्तो भइसक्यो अनि कसरी रियाक्सन आउँछ यार।
ल तेरो एक्सपिरियन्स सुना नि त ल।
होइन, तितो जति तितो त्यो हुन्छ नि, त्यो भमिट आउला आउला जस्तो हुन्छ। तर यो हामीले यो सेक बनाएर खानुभन्दा तरकारी नै मिठो हुँदो रहेछ यसको चाहिँ। तिते करेलाको तरकारी मिठो हुन्छ।
पकाएर खाने चिजलाई उहाँ त्यत्तिकै काँचै पाउँछु।
सेक
अब च्यालेन्ज भनेको सजिलो हुन्छ त, अलिकति नयाँ केही ल्याऊ भनेको केटाहरूको हालतै खराब हो होइन।
च्यालेन्ज यत्राको च्यालेन्ज हुन्छ
ठिक छ, ठिक छ।
ठिक छ, तर लास्ट भमिट आउला जस्तो भयो बिहान बिहान।
ठिक त छ, अब यहाँ के भइसक्यो यार।
ल गाइस, अरू जेसुकै भए पनि केटाहरूलाई अब जुस चाहिँ खान सकिन्न भनेर चाहिँ यहाँबाट देखियो होइन।
त्यो चाहिँ
तरकारी चाहिँ एकदम फाइदाजनक हुन्छ होइन, यसले प्रेसरहरूलाई कन्ट्रोल गर्छ। सो करेला चाहिँ एकदम फाइदाजनक चिज हो। र अन्तिमसम्म भिडियो हेरेर हजुरहरूले हामीलाई साथ दिनुभयो।
तर के भन्छ, हामी जस्तो दुब्लो मान्छेहरूलाई त दुब्लो मान्छेहरूलाई त के अरे तिते करेलाले अलिक प्रेसर लो भएको मान्छेलाई चाहिँ बेनिफिट नगर्दो रहेछ, प्रेसर हाई भएकोलाई चाहिँ कन्ट्रोल गर्न हेल्प गर्छ भनेर त्यो एउटा साइन्टिस्टले नै प्रुभ गरेको कुरा हो।
यता हेरेर भन्।
त्यही भएर गाइस, अनि तपाईँहरू पनि मोटो मोटो हुनुहुन्छ भने चाहिँ प्रेसर लो गराउने हो भने खानु होला।